So hello everyone, welcome back to my channel र नमस्ते टु you all. र धेरै भयो हैन हजुरहरूलाई मैले डिफ्रेन्ट न्युमेरिकल क्वेसन्सहरू नलिएर आएको, तर मैले 3 दिन लगातार न्युमेरिकल क्वेसन्सहरू लिएर आएको छु। सो न्युमेरिकल क्वेसन्सहरू पनि के के लिएको छु डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो हेर्न सक्नुहुनेछ हजुरहरूले है। सो ढिला नगरी सुरु गरौँ। कन्स्ट्रक्ट LR1 parse table भनेको छ है। सो LR1 parse table भन्नाले के बुझिन्छ भन्दाखेरि यसले चाहिँ एउटा लुक अहेड सिम्बल युज गर्छ, जसलाई एउटा के भन्दाखेरि जस्तै डट साइनको एक स्टेप अगाडि फरवर्ड हुँदै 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 गएर यसको चाहिँ डिएफए बन्ने गर्छ। र यसको चाहिँ स्टेप 1 मा हेर्नु पर्दाखेरि अगुमेन्टेड ग्रामर बनाउनु पर्ने हुन्छ, जुन हामीलाई अलरेडी ग्रामर दिइसकेको छ त्यसलाई फेरि अझै प्रिडिक्ट गरेर बनाउनु पर्ने हुन्छ। एउटा भनेको एस ड्यास एस बनाउनु पर्ने हुन्छ, एस भनेको त्यही A A capital letter A capital letter A बनाउनु पर्ने हुन्छ। त्यसै गरी ए जुन हाम्रो क्यापिटल लेटर ए छ त्यसको चाहिँ दुईटा भागमा रहेको छ नि त, एउटा भनेको small letter A slash B रहेको छ। भनेपछि हाम्रो के भयो, सुरुमा हामीले के गर्ने, ए स्मल लेटर ए अनि क्यापिटल लेटर ए लेख्नु होला र त्यसपछि ए भनेको चाहिँ फेरि बी लेख्नु होला। यसरी हजुरहरूले अगुमेन्टेड ग्रामर बनाएको हो। र यो अगुमेन्टेड ग्रामर त किन बनाउनु पर्यो भनेर सोच्दाखेरि चाहिँ यो हामीलाई टेबलमा काम आउनेछ, यो चाहिँ रिड्युस्डको बेला काम आउनेछ, त्यति बेला चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। सो अब हामी हाम्रो स्टेप 2 मा जाउँ र स्टेप 2 मा चाहिँ मैले यहाँ के देखाएको छु भन्दाखेरि यो हाम्रो रिक्वायर्ड एन्सर होइन है त। यो भनेको चाहिँ मैले हजुरहरूलाई कसरी फर्स्ट स्टेप गर्दाखेरि कसरी हामीले तिनवटा भागमा अथवा चारवटा भागमा बाँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो के केमा भनेको छ, एउटा स्टार्टिङ स्टेट रहेको छ, एउटा क्यापिटल लेटर ए रहेको छ, स्मल लेटर ए र स्मल लेटर बी रहेको हुनाले गर्दाखेरि चारवटा भागमा बाँड्नुपर्ने हुन्छ। र I naught, I one, I two, I three र I four मैले किन लेखेको हो भन्दाखेरि कहाँदेखि काम हुँदैछ र कहाँसम्म पुग्यो भनेर थाहा पाउनु पर्यो नि त, त्यसकारण लेखिएको हो। र यस्तै टेबलको लागि पनि काम आउँछ। सो अब त्यसपछि हामीले अर्को बुझ्नै पर्ने भनेको चाहिँ अब यो स्टार्टिङ स्टेट सुरुमा स्टार्ट हुने गर्छ। अब यो डलर कसरी आयो, हामीले त यहाँ डलर लिएको छैनौँ त भन्ने हुन्छ नि त है। डलर चाहिँ हामीले कमा पछाडि डलर लेख्नुपर्ने हुन्छ, यो चाहिँ हाम्रो रुल रहेको छ जुन चाहिँ हाम्रो स्टार्टिङ स्टेटको पछाडि लेख्नुपर्ने हुन्छ। र हजुरहरूले यो ए देख्दै हुनुहुन्छ, ए को पछाडि चाहिँ हजुरहरूले के के डिनोट गर्नुहुन्छ, जस्तै हामीलाई ए स्मल लेटर ए रहेको छ, अर्को भनेको स्मल लेटर बी रहेको छ। सो ए को ठाउँमा के लेखिदिनुहुन्छ हजुरहरूले, small letter A by B लेख्नु होला। त्यसपछि हामीले ए बाई बी लेख्नु होला। जहिले पनि हामीले स्टार्टिङ स्टेटको माथि के गर्नु होला, हजुरहरूले डलर साइन युज गर्नु होला हजुरहरूले। अनि यहाँ अब एउटा एक्स्ट्रा चिज देख्नुहुन्छ डट, जहिले डट साइन, त्यस कारण त हामीले यसलाई लुक अहेड सिम्बल भनिएको। अब यो डटलाई नै हामीले सिफ्ट गर्दै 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 लगेर लास्टसम्म डट पुऱ्याउनेछौँ, डलरको अगाडि अथवा ए कमा बीको अगाडि पुऱ्याउनेछौँ। सो अब हामीले अर्को के बुझ्नु पर्यो भन्दाखेरि यो डट चाहिँ हजुरले कम्पलसरी सुरुमा लेख्नुपर्ने हुन्छ, यो बिचमा लेख्नुभयो भने हजुरहरू रङ हुनेछ। अब डट साइन लेखिसकेपछि हामीले के गर्नुहुन्छ, अब यहाँ डट एक स्टेप मात्रै अगाडि बढ्ने है, लुक अहेड पनि एक स्टेप मात्रै, वान स्टेप मात्रै। जस्तै यहाँबाट अब हामीले आई नटबाट के गर्यौँ, आई वानमा जाँदाखेरि स्टार्टिङ स्टेटलाई गऱ्यौँ, जुन हाम्रो स्टार्टिङ स्टेट रहेको छ त्यसलाई गऱ्यौँ। अब त्यो गर्दाखेरि के भयो, डट अगाडिपट्टि एक स्टेप गएर के भयो, एस ड्यास भनेको एस डट डलर, यहाँ कमा रहेको छ। अनि त्यसपछि हाम्रो अर्को स्टेप भनेको चाहिँ ए को लागि हुनेछ, जुन चाहिँ आई टूमा जान्छ। अब त्यो भनेको के हुन्छ भन्दाखेरि एस भनेको त के छ, डट अगाडिपट्टि छ। अब त्यसपछि के हुन्छ, A dot A slash A comma dollar. अब त्यसपछि हाम्रो यहाँ अब अरू चाहिँ यो जुन छ नि हाम्रो दुईटा यो dot small letter A capital letter A same हुनेछ अनि डलर लेखिनेछ, यो किनभने स्टार्टिङ स्टेटकै हो त्यस कारण यहाँ केही चेन्जेस हुँदैन। अनि डट बी अनि डलर लेखिनेछ। अब यहाँसम्म हजुरले के पनि टाउको दुखाइ गर्नु पर्दैन है। अब त्यसपछि आउनेछ हाम्रो आई नटदेखि आई थ्रीमा जाँदाखेरि स्मल लेटर ए को चेन्ज गर्ने। हामीले यहाँ भर्सक हुँदाखेरि बुझ्नु पर्दाखेरि माथिकोलाई मात्रै चेन्ज गरिन्छ है, मुनिकोलाई चेन्ज गरिँदैन। मुनिको लागि भनेको चाहिँ एकछिन हामीले अरू चेन्जेसको लागि राखेको मात्र हो है, केही चेन्ज हुँदैन त्यहाँ। अब ए चेन्ज हुन्छ भने चाहिँ हाम्रो यो थर्ड नम्बरको भयो नि त, थर्ड नम्बरबाट के भयो, यो डट चाहिँ अगाडिपट्टि जान्छ। यो डट चाहिँ के भयो, अगाडिपट्टि गएर small letter A dot A A comma B भयो। अरू फेरि के हुन्छ, यो ए को भएकोले गर्दाखेरि, स्मल लेटर ए को भएकोले गर्दाखेरि अथवा हामीले ए को भएकोले गर्दाखेरि के भयो, ए कमा बी भयो। अब त्यसै गरी हाम्रो आई नटदेखि आई फोरमा जाँदा पनि के हुन्छ, अब यो हाम्रो फोर्थ नम्बरको छ नि A dot B comma A by B, अब यो चाहिँ के हुन्छ, चेन्ज हुन्छ। अब यो चेन्ज भएर के हुन्छ भन्दाखेरि डट अगाडिपट्टि जान्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ B dot A comma B भनेपछि अब यो फाइनल स्टेटमा पुगिसकेको छ, यो एसेट भइसकेको छ। अब हामी फर्दर मजाले मैले बनाएको छु त्यो हेर्नु होला है। सो ओके, अब यो चाहिँ हामीले फाइनल डायग्राम बनाएको हो जुन LR1 को लागि। अब अझै फर्दर हामीले पार्सिङ टेबल बनाउनु त बाँकी नै छ है त। अब हामी यहाँदेखि अघि यहाँसम्म पुगेको थियौँ होइन त, हामीले चारवटा बनाइसक्यौँ। एसलाई आई वानलाई ए आई नटलाई I zero अथवा आई नटलाई के गर्यौँ, आई वानमा पुऱ्यायौँ, आई टूमा पुऱ्यायौँ, आई थ्रीमा पुऱ्यायौँ, आई फोरमा पुऱ्यायौँ। अब हाम्रो काम मैले अघि नै भनेको थिएँ नि, यो एक्सेप्टेड स्टेट भएकोले चलाउनु पर्दैन। अब यो आई टूदेखि चाहिँ अब फेरि अगाडिपट्टि लानुपर्ने हुन्छ। अब यो के हुन्छ, पहिला एलाई अगाडिपट्टि लगौँ न त होइन त। अब एलाई लाँदा के हुन्छ, अब फेरि एसलाई त एस छ, एस लानु पर्ने हो सर भन्ने हुन्छ तपाईँहरूलाई है। अब एस लानु पर्दैन किनभने एस त अलरेडी एसएफ भइसकेको छ। हामीले के गर्नुपर्छ, यहाँ ए भएकोले गर्दाखेरि एलाई लग्नुपर्ने हुन्छ। अब एलाई लग्दा के हुन्छ, यहाँ जस्तै यहाँ डट छ नि, हजुरहरूले देख्नुहुन्छ डट। अब डटलाई चाहिँ के हुन्छ, यो अगाडिपट्टि जाँदाखेरि ए ए डट डलर, यहाँ देख्नुहुन्छ हजुरहरूले आई टूदेखि आई फाइभमा ए हुँदाखेरि के भयो, क्यापिटल लेटर ए हुँदाखेरि S A A dot comma dollar. अब यो पनि एक्सेप्ट भइसकेको जस्तै हो है। सो हामीले यहाँ चलाउनु मिल्दैन। अब त्यसपछि अर्को भनेको स्मल लेटर ए को पालो आयो, यसलाई त मैले छुएको छुइनँ, हामी त अगाडिपट्टि नै छ यो यसको। सो यसलाई डटलाई अब यो पछाडि आउँछ, small letter A dot A comma dollar हुनेछ। यो हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ होइन, small letter A dot A comma dollar I6। अब फेरि के गर्ने हजुरहरूले, यो जस्ताको जस्तै सारिदिने, dot A A dollar dot B dollar, यसरी सार्नु होला है। अब त्यसपछि हाम्रो यहाँ अर्को के छ फेरि, अब यो A dot B comma dollar रहेको छ। अब यो बी चेन्ज भएकोले गर्दाखेरि बी डट डलर हुनेछ, यो चाहिँ I7 रहनेछ र हजुरहरूले यहाँबाट अब केही सार्नुपर्ने छैन। भनेपछि हजुरहरूले के गर्नुपर्ने हो, सिम्पली बुझेर गर्नु होला कहाँ कहाँ फाइनल स्टेप पुग्यो। अब यसलाई चलाउनु मिल्दैन, अब हाम्रो यो चलाउनु मिल्नेछ, एकछिनपछि चलाउला, यो पनि चलाउनु मिल्नेछ, एकछिनपछि चलाउला है त। अब यो पनि फाइनल स्टेप पुगिसकेको छ, सो यसलाई पनि हामीले गर्नु मिल्दैन। भनेपछि के केलाई गर्नु मिल्दैन, I5 I1लाई गर्नु मिल्दैन, अब I4लाई पनि चलाउनु मिल्दैन, I5 पनि फाइनल स्टेटमा पुगिसकेको छ। अर्को भनेको I7 पनि फाइनल स्टेटमा पुगिसकेको छ। अब हाम्रो अर्को भनेको यहाँ अब I3देखि हेरौँ ल, जस्तै I3मा पनि एस छैन, भनेको ए मात्रै छ। सो एलाई अगाडि बढाउँदा के रहेछ, ए, अब A dot A comma B हुन्छ, के अरे अब डट एदेखि हाम्रो के भयो, A A dot A comma B भयो, यो डट अगाडिपट्टि गयो। त्यसपछि हाम्रो अब यहाँ के छ, फेरि A dot A A comma B छ है त। अब यो सम्झिनु होला है, फेरि हजुरहरूले के सम्झिनु होला भन्दाखेरि अब यो पनि त अब हामीले गर्नुपर्ने हो नि त, डट ए को अगाडिपट्टि यहाँ लेख न भनेर सम्झिनु होला। अब त्यो लेख्नु पर्दैन, किनभने यहाँ हेर्नु होला है, यो डट अगाडिपट्टि जाँदा के हुन्छ, योही फर्म हुन्छ, यो माथिको फर्म हुन्छ कि हुँदैन त, यो माथिको त अलरेडी फर्म भइसकेको छ, हो कि होइन त। जस्तै हेर्नु होला है, A A dot A comma A by B हुनेछ। यो यदि हामीले एलाई स्मल लेटर एलाई अगाडिपट्टि लग्यौँ भने त्यो सेम अलरेडी हामीसँग माथिपट्टि भएकोले गर्दाखेरि के गर्ने, एलाई नै घुमाएर ए यहीँ छ है भन्नु पर्यो। अब त्यसपछि अर्को हेर्नु होला है, फेरि अब यसको सिफ्ट गर्ने पाला आउँछ। अब A dot B A by बीलाई के हुन्छ, अब बी गऱ्यौँ भने स्मल लेटर बी गऱ्यौँ भने के हुन्छ, डट अगाडिपट्टि आउँछ। अब त्यो हेर्नु होला है, अब यो डट अगाडिपट्टि आउँछ, बी डट अगाडि B dot A comma B आउँछ भनेपछि यहाँ हेर्नु होला, योसँग यो के मिल्छ, यो I4 पनि मिल्छ कि मिल्दैन। सो के गर्नु होला भन्दाखेरि सिम्पली हजुरहरूले यो एरो लगेर यसमा राखिदिनु होला। जस्तै यो डट अब यहाँ अगाडिपट्टि आउँदा के हुन्छ, B dot A by B हुन्छ। I4सँग मिल्ने हुनाले गर्दाखेरि यो सिम्पली लगेर गएर ट्याक्क जोडिदिनु होला। यसरी हजुरहरूले यसको पनि बनाउनु भयो। अब हजुरहरूको काम के भयो, यसको सबैको सकिसक्यो, अब हजुरहरूले यसलाई मात्रै ध्यान दिनुपर्ने हुन्छ है त। अब एमा हेर्दा I5 already भइसकेको छ, एसेट भइसकेको छ। अब यसको I6 को पाला आउँछ।
I6मा केही छ त भन्दाखेरि एलाई अब यो डटलाई अगाडिपट्टि लानुपर्नेछ। अब अरूसँग मिल्छ त? मिल्दैन। सो हजुरहरूले सिम्पली के गर्ने, I9 बनाउने अनि एलाई के गर्ने, A small letter A capital letter A dot dollar, यो पनि एक्सेप्ट भयो। अब अर्को हेर्नु होला है, अब अर्को हेर्नु होला यहाँ के छ, डट ए फेरि ए डलर, फेरि माथिकोसँग मिल्ने रहेछ नि त, अघि यो सेम अघि जस्तै भयो। सो के गर्ने, अब यसलाई फेरि ए यही भित्रै घुमाएर ए लेख्ने। अब यहाँ पनि हेर्नु होला है फेरि, जस्तै डट बी सेम सिचुएसन अघि जस्तै, जस्तै I3को सिचुएसन थियो नि, त्यही I6मा पनि त्यस्तै खालको सिचुएसन रहेको छ, I7सँग मिल्दो रहेछ भने के गर्ने, यो एरोलाई लगेर I7मा जोडिदिने I6को एरोलाई। भनेपछि हाम्रो क्यापिटल लेटर ए को पनि भयो, स्मल लेटर ए को पनि भयो, स्मल लेटर बी को पनि भइसक्यो। अनि त्यसपछि हाम्रो आउँछ के आउँछ, I8लाई हेर्ने। I8 त अलरेडी एक्सेप्ट भइसकेको रहेछ र अब हाम्रो सबै एक्सेप्ट भइसक्यो। सो यसरी हामीले बनाउँछौँ LR1को। सो अब हामीले के बनाउनु पर्यो, अब पार्सिङ टेबल बनाउनु पर्यो। अब यसलाई हेरेर पार्सिङ टेबल बनाउनु पर्यो। यहाँ हेर है त, अब हामीले यो अब स्टेट लेखेको छौँ हैन, action table, go to table लेखेको छौँ। हामीसँग यो छ कि छैन त, ए छ, स्मल लेटर ए छ, स्मल लेटर बी छ, डलर पनि छ हामीसँग। डलर किन लेखेको भन्ने बुझ्यो होला नि त। अब त्यही डलर भनेको एसेट भयो कि भएन भनेर हेर्नका लागि लेखेको हो। अब हाम्रो यहाँ हेर्नु है त, यहाँ भनेको गो टु टेबल रहेको छ। अब गो टु टेबलमा के के छ, स्टार्टिङ स्टेट र के रहेको छ यहाँ ए भनेको क्यापिटल लेटर एमा कहाँ कहाँ पुग्यो भनेर हेर्नुपर्ने हुन्छ। अब यो 0 देखि 9 सम्म नै किन लेखेको त भन्ने हुन्छ नि त। सो 0 देखि 9 सम्म किन लेखेको भन्दाखेरि यहाँ अघि मैले भने नि I1, I0, I1, I2, I3, I4, I5, I6, I7, I8, I9 भनेपछि 0 देखि 9 सम्म रहेछ भनेर बुझ्नुको लागि लेखिएको हो है त है। जस्तै यहाँ हजुरहरूले I0, I1, I2 पनि लेख्न सक्नुहुन्छ हजुरहरूले कन्फ्युजन भयो भने। अब हामी अब अर्को फर्दरतर्फ लागौँ। यो अब जस्तै यहाँ S3, S4 लेखेको छ, 1, 2 लेखेको छ, यो के हो त भन्ने हुन्छ। अब यो त के पनि होइन है। अब यो I0 चाहिँ S हुँदाखेरि कहाँ पुगेको छ त भन्दाखेरि I0 S हुँदाखेरि I1मा पुगेको छ भनेर लेख्नु पर्यो। I1मा पुग्यो। फेरि अब I0 फेरि एमा हुँदा कहाँ पुगेको छ त भन्ने हुन्छ। अब I0 एमा हुँदाखेरि कहाँ पुगेको छ, I2मा पुगेको छ, 2 लेखिदिनु होला। फेरि अब है I0 small letter A हुँदा कहाँ पुगेको छ भन्ने हुन्छ नि त। अब I0 त स्मल लेटर ए हुँदा कहाँ पुगेको रहेछ, I3मा पुगेको रहेछ, त्यो भनेको सिफ्ट भएको हो होइन त। अब त्यसपछि अब फेरि अब हेरौँ है त, अब I0 बीमा हुँदाखेरि कहाँ पुगेको छ, S4मा पुगेको छ, सिफ्ट भएको हो त्यो पनि होइन त। अब त्यसै गरी अब हाम्रो अर्को I1मा छौँ। I1 त एब्सेन्ट भइसकेको छ, मैले अघि नै भनिसकेँ नि, I1 मैले दुईवटा गोलो लगाएको छु, त्यो भनेको एब्सेन्ट भइसक्यो भनेपछि सिम्पली तपाईँले हजुरले के पनि गर्नु पर्दैन, डलरमा लगेर एसेप्ट लेखिदिनु होला। अब त्यसपछि हाम्रो I2को पाला आउनेछ। अब I2को पाला आउनेछ र I2 चाहिँ एस हुँदा कहाँ गयो भन्ने हुन्छ। अब I2मा त एसै छैन, कहाँ गएन, कहाँ पनि गएन, त्यो अलरेडी भइसकेकोले गर्दाखेरि केही पनि नलेख्नु होला। अब त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ I2 चाहिँ ए हुँदा कहाँ गयो भन्ने हुन्छ। अब I2 चाहिँ ए हुँदा I5मा गयो, हजुरहरूले 5 लेखिदिनु होला। अब त्यसै गरी हजुरहरूले यहाँ सोच्नुहुन्छ I2 small letter A हुँदा र स्मल लेटर बी हुँदा कहाँ कहाँ गयो, स्मल लेटर हुँदाखेरि I2, small letter A हुँदाखेरि I6मा गएछ, त्यो सिफ्ट एस लेख्नु होला नि, फेरि I6 नलेख्नु होला, सिफ्ट एस लेख्नु होला, सिफ्ट 6 लेख्नु होला। र यदि बीमा भएको बेला चाहिँ कहाँ गएको छ, सिफ्ट 7मा लेख्नु होला, भनेपछि S6 र S7मा गएछ। अब त्यसपछि हाम्रो I3 हुँदा चाहिँ कहाँ गयो भन्ने हुन्छ। अब I3 हुँदा सिम्पली एस त कता पनि गएको छैन है त। अब हाम्रो यहाँ क्यापिटल लेटर ए चाहिँ कहाँ गएको रहेछ, I8मा गएको छ, राइट भयो। अब त्यसपछि हाम्रो यहाँ स्मल लेटर ए त के गएको छ, I3 itself गएको छ, त्यो के गर्ने, S3 नै लेख्नु होला। अब फेरि अर्को हेर्नु है, बी कहाँ गएको छ त भन्दाखेरि बी भनेको त हाम्रो I3बाट I4मा सिफ्ट भएको छ, त्यसकारण के लेख्ने हो, S6 7 भनेको छ है। सो ओके, हाम्रो के रहेछ I3 भएको बेला चाहिँ के भएको छ S4मा है त। यहाँ मैले हल्का रङ गरेँ जस्तो लाग्यो। सो त्यसपछि हाम्रो अर्को हेर्नु होला, 4 भएको बेला त अलरेडी एसएफ भइसकेको छ है त। अब त्यसपछि त्यो हेर्नु होला है त। र हजुरहरूले यहाँ हेर्नु सक्नुहुनेछ। अब त्यसपछि I4मा त RR लेखेको छ, एकछिनपछि म कुरा गर्छु यो चाहिँ है त। अब हामीले 5मा पनि अहिले नगरौँ होला, 5 पनि के भइसकेको छ एसएफ भइसकेकोले गर्दाखेरि एकछिन डट भएको, डट त्यो लास्टमा पुगिसकेको छ नि त। लास्टमा यदि डट पुगेको छ भने त्यसलाई अहिले गर्न पर्दैन है त। अहिले हामी एसको काम मात्रै गर्दैछौँ। अब एसको काम भनेको I6मा हेरौँ। I6मा यदि एस भएको बेला त कहाँ पनि गएको छैन। अब ए भएको बेला जुन क्यापिटल लेटर ए भएको बेला कहाँ गएको छ 9मा गएको छ है त, 9मा गएको छ। त्यसपछि हजुरहरूले यहाँ हेर्नु होला I6 यदि ए भएको बेला कहाँ गएको छ आफ्नै इटसेल्फ गएको छ भनेपछि S6मा गएको छ। हजुरहरूले यहाँ हेर्नु होला फेरि I6 बीमा हुँदा कहाँ गएको छ 7मा गएको छ। मैले अझ यहाँ भनिसकेँ यो S7 होइन ल, S4 है। त्यसपछि अब हाम्रो के हुन्छ सिम्पली भन्नुपर्दाखेरि अब हाम्रो 7को हेर्नुपर्ने हुन्छ। 7 भनेको अलरेडी एसएफ भइसक्यो, डट लास्टमा पुगिसकेको कारणले गर्दाखेरि यहाँ के पनि गर्नु पर्दैन हजुरहरूले। त्यसपछि हाम्रो यहाँ रहेको छ S8। अब 8को बेला हेर्नु होला है, 8को बेला हाम्रो के भइसकेको छ यहाँ पनि एक्सेप्ट भइसकेको छ। 9को बेला हेर्नु होला, 9को पनि अलरेडी एक्सेप्ट भइसकेको छ। अब यो एक्सेप्ट भएकोलाई त आरआर लेखेको छ नि, के गरेको हो त सर भन्ने हुन्छ नि त। त्यो भनेको के पनि होइन है, यो भनेको मात्र रिड्युस गरेको हो। यदि डट भएकोमा केही आर हालेको छ भने, आर हालेको छ भने हजुरले केही गर्नु पर्दैन। माथि अगाडि हेर्नु होला, अब अगाडि यहाँ यो 0 1 2 3 यो किन लेखेको भन्दाखेरि आर कता कता पास भएको छ भनेर यो लेखिएको हो। अब हेर्नु है त, अब यो आर आर यहाँ मात्र ए र बी मात्रै लेखेको छु नि त होइन त। अब यो एस र एमा किन नलेखिएको भन्ने हुन्छ नि त। अब यहाँ हेर्नु ल, जस्तै S4 को हेर्नु है, भनेको I4 भयो। I4 भनेको के भएको छ बी भएको छ होइन त, रिड्युस भएको छ। एउटा भनेको 3मा भएको छ, अर्को भनेको रिड्युस 3मा भएको छ। यो चाहिँ ए कमा बी भएको बेला भएको छ। अब अर्को हेर्नु होला 5, I5 भएको बेला चाहिँ कहाँ के भएको छ डलरमा रिड्युस भएको छ है त। अब डलरमा त रिड्युस भयो, जस्तै ए कमा बीमा भयो भनेपछि स्मल लेटर ए र स्मल लेटर बीमा भयो R3 लेख्यौँ। अब यो R3 किन लेखिएको भन्दाखेरि यो 3 नम्बर चाहिँ हामीले बी भनेर, ए भनेको चाहिँ बी भनेर हामीले के गरेको छौँ मानेको छौँ, त्यसकारण हामीले R3 R3 लेख्यौँ। अब यो R1 किन लेखिएको छ भनेर भन्नुहुन्छ नि, डलरमा त छ थाहा भयो, डलरमा छ यो, पछाडिको स्टेट हेर्नु होला है, कमा पछाडिको हेर्नु होला है। अब यो I5 भनेको हो जस्तै डलरमा त छ, अब डलरमा भयो त्यस कारण आर लेख्यौँ होइन त। अब आर पछि 1 किन आयो त भन्दाखेरि 1 भनेको हामीले आफैले लेट गरिएको हो। यदि हामीलाई ए ए त्यही फाइनल स्टेटमा पुगेको छ भने 1 लेख्नु है भनेर हामीले मानेको छौँ। जस्तै ए ए त्यही ए को डट चाहिँ फाइनल स्टेटमा पुगेको छ भने हामीले के मान्नु पर्यो 1 मान्नु पर्यो, त्यसकारण R1 मानिएको हो। अब त्यसपछि हाम्रो यहाँ के छ SS, already मैले भनिसकेँ। अब यहाँ के छ R3 रहेको छ I7मा। अब I7मा R3 किन रह्यो भन्दा थाहा छ होला नि, हामीले यहाँ के भनेको छौँ 3 भनेको त्यही ए को बी भ्यालु भएको बेला, ए को बी भ्यालु भएको बेला हामीले 3 मान्ने, अनि कहाँ छ यो डलरमा छ, त्यसकारण यहाँ 7 भनेको R3 लेखिएको हो। त्यसपछि अब R2 R2 लेखेको छ, 1 भनेको नि बुझ्यौँ हामीले, 3 किन लेख्यो नि बुझ्यौँ। अब R2 भनेको चाहिँ के हो भन्दाखेरि I8 चाहिँ स्मल लेटर ए र क्यापिटल लेटर ए भएको बेला भनेछ, स्मल लेटर ए र क्यापिटल लेटर ए भएको बेला 2मा रहेको छ, 2 हुन्छ उसको भ्याल्यु, त्यसकारण R2 लेखिएको हो। ए र बीमा भएको बेला यहाँ छ नि त, ए र बीमा छ नि त, सो I र बीमा भएको बेला R2 लेखिएको। अब यो I9 त हाम्रो के छ? डलरमा छ। सो डलरमा भनेपछि हाम्रो डलरमा आर लेख्नु पर्यो। अब के छ? Small letter A capital letter A भनेपछि के रहेछ? स्मल लेटर ए क्यापिटल लेटर के हो? 2 हो नि त। सो हामीले अब यो टेबलमा के लेख्नुपर्ने हुन्छ? R2 लेख्नुपर्ने हुन्छ। यो हजुरहरूले बुझ्नुभयो। अनि यो सच्याउनु होला, यो 3 नम्बरको त्यो एसओ हो, अरू त्यो सबै ठिकै नै छ। That's all for today. Thanks a lot.